नमस्कार सम्पूर्ण मित्रहरूमा। म बाटोमा हिँड्दैछु। मैले एक्कासी बाटोको किनारमा सानो छाप्रो बनाएर अनि गाउँघरमा आफ्नै घरमा हुने एउटा काठको खाट पलङ बाटोको ठ्याक्कै मोटर बाटोको किनारमा देखेँ क्या, छेउमा। के होला मलाई एकदमै आश्चर्य लाग्यो, अचम्मै छ, मोटर बाटो छ अनि छेउमा खाट लगाएर टन्न बिस्तार लगाए झैँ छ, माथितिर छाप्रो पनि छ। अनि एकजना मित्रलाई चाहिँ यहीँ बसिरहेको देखेँ, उहाँलाई सोध्छु है त म। सर नमस्कार है, खास यो के हो?
नमस्कार नमस्कार।
म त अचम्म आश्चर्यजनक भएँ के। उताबाट म आउँदै थिएँ, बाटो मोटर बाटो छ अनि फेरि यहाँ खाट पनि छ, खास के रहेछ यो, वास्तविकता के हो, केही जानकारी दिन सक्नुहुन्छ?
हजुर, यसको वास्तविकता के हो भन्दाखेरि अब यो हाम्रो अहिले अब बाली मकै अब भइरहेछ नि त, ठ्याक्कै खाने टाइम भइसक्यो होइन।
हजुर। हजुर हजुर हजुर।
त्यसको लागि अहिले यो बाँदर पल्क्यो भने सबै माग्छ, बाँदरले खाइदियो भने हामीले खान सकिन्न।
ए ठिक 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 ठिक।
यो कारणले यहाँ अब दिनभरि यो खाट राखेर यहीँ बाँदर लखेट्ने हो।
हजुर हजुर। यदि अब सुत्न नि भएन, खाटमा आराम गर्ने तरिकाले बस्न पर्यो, कुर्लिन पर्यो होइन?
आराम घरिघरि अब सुत्दा भयो, यताउता अब एक दुईजना भइन्छ, अनि एकजना सुत्ने एकजनाले हेर्ने, पालो पालो रोटेसन गरिन्छ।
हजुर हजुर हजुर। ए हे,
त्यो कारणले यो बाँदर लखेट्नको लागि यसरी छाप्रो बनाएर
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै विस्तृत जानकारी दिएकोमा। म पनि अचम्म परेँ, के रहेछ कसो रहेछ भनेको। अनि यतातिर मकैका बारीमा ढौकमक्का मकै पनि छ है, एकदम कति राम्रो वातावरण छ, आहा कति शीतलता। तर आफूले दुःख गरेर लगाएको बालीलाई चाहिँ बचाऊँ भन्ने सबैको मनसाय हुन्छ। त्यसो गर्दा पनि हेर्नु न के गर्ने, यो ड्युटी हो।
ड्युटी।
उहाँ चाहिँ होइन, उहाँ पनि यहाँ हिँड्दै गर्दा बाटोमा बस्नु भएको रहेछ र उहाँलाई जानकारी रहेछ र मैले उहाँलाई सोधिहालेँ। उहाँले एकदमै मिठो तरिकाले, सभ्य तरिकाले मलाई चाहिँ सम्झाउनु भयो, बुझाइदिनु भयो। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद हजुरलाई है त।
धन्यवाद। ल।
मित्रहरू, बाटोमा हिँड्दा हिँड्दै यस्ता गाउँघरका कुराहरूलाई मैले अलिकति नजिकबाट निहालेर क्यामेरामा कैद गरेर हजुरहरूलाई मैले देखाउने प्रयास गर्नेछु र गर्दैछु। यसभन्दा पहिला पनि मैले यस्ता भिडियोहरू अपलोड गरिरहेको छु, मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। रिम सुनार युट्युब च्यानल छ र त्यसमा सारङ्गीका धुनहरू होइन, कसैका साथीभाइका इन्टरभ्यू, गाउँघरका खोला छहारा, भिर पाखा सबै सबै मिक्स गरेर हजुरलाई मैले देखाइराखेको छु र देखाउने छु। अहिले म हाल बागलुङ बरेङ गाउँपालिका 3 भन्ने ठाउँमा छु। यो चाहिँ ठ्याक्कै भन्दाखेरि भलाइचौर भन्छ यो गाउँलाई, भलाइचौर छु। देख्न सक्नुहुन्छ यो दृश्य अति मनोरम छ, धेरै राम्रो छ है। मकै अब लगभग लगभग खानी भइसकेछन्, 10-15 दिनपछि त लगभग मान्छेहरूले खान्छन् पनि, खाइन्छ हामीले। ए यति राम्रो छ, मजाको दृश्य छ, हेर्नुहोस् है। यो बागलुङ बरेङ गाउँपालिका 3 धनमुडाको गाउँ हो। माथि डाँडामा एकदम निकै राम्रो स्कुल छ, बाटाको चोर स्कुल देख्न सक्नुहुन्छ। पहिले पहिले भन्दा अहिले गाउँ बस्ती निकै सुनसान पनि छ, धेरै बसाइसराईको कारणले पनि होला। खासै मान्छेहरू बाटोमा आवत जावत निकै कम भेटिने गर्दछ। प्रायःजसो गाडीमै जानेको धेरै भिड हुन्छ। मान्छे अहिले हिँडेर आफ्नो गन्तव्यसम्म जानलाई निकै कठिनाइ मानेको हामीले देखिन्छ है। यो धनमुडाको गाउँ धेरै रमाइलो छ। घरहरू त अझै पनि छन्, तर घरहरू भए पनि कतिपय घरहरू खाली पनि छन् होला। धेरैजसो मधेस जानेको लहरले गर्दा गाउँका घरहरू रित्तिएको अवस्था एकदमै उत्तम छ, अति छ। त्यसो गर्दा पनि अब गाउँघर सुनसान छ, हेर्नुहोस्।
यति रमाइलो वातावरण, चिसो हावापानी, सलल्ल बगेको चिसो खोला, खोलाको पानी, के गर्ने। तर मान्छेले तराई भनेपछि हुरुक्कै गर्न लाए, गाउँ छोडे, सहर भनेपछि सहरको हावापानीले छोयो, त्यस्तै छ। रमणीय छ बाटो यही हो है, मोटर बाटो यही हो। के गर्ने, गाउँघरको बाटोलाई अब अलि उन्नति प्रगति गर्न अझै टाइम लाग्ने छ, पक्कै पनि एक दिन हुनेछ। यो सलल्ल बगेको हुग्दी खोला, यो पुरानो बोर्डिङ स्कुल, धेरै पुरानो, हामी पनि सानसानै थियौँ होला, तपाईँहरूलाई थाहै पनि होला। जतिले पनि हेर्नुहुन्छ यो भिडियोलाई धन्यवाद पक्कै पनि दिनुहुनेछ र सेयर पनि गर्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। यो घट्टा है, अहिले म भलाइचौरको गाउँको फेद हुँदै म अहिले आफ्नो गाउँतर्फ जाँदैछु। तपाईँहरू जहाँ हुनुहुन्छ भिडियो हेरिदिनु होला। धनमुडाको साथीहरूलाई पनि धेरै मिस गरेको छु, मलाई चिन्नु नचिन्ने साथीहरूलाई प्रायः जसोले चिन्नुहुन्छ होला। ल हजुर, धन्यवाद छ, नमस्कार।